यो लोकतन्त्र हाम्रो संविधान अन्तर्गत हामी लोकतन्त्रमै छौँ, फुल अफ डेमोक्रेसीमै छौँ। त्यस पश्चात चाहिँ अब कुनै व्यक्तिहरू फेरि पनि काङ्ग्रेसको नाममा, फेरि पनि माओवादीको नाममा, फेरि पनि नेकपा एमालेको नाममा, फेरि पनि राप्रपाको नाममा, फेरि पनि रासोपाको नाममा जे आउन् ठुलो विषय भयो, लोकतन्त्रमा पाइन्छ आउन। तर अब आउँदै गर्दाखेरिको स्थितिमा चाहिँ अब ती पुराना मान्छेहरूभन्दा पनि शिक्षित, साक्षर, देशको बारेमा बुझेको, भूगोलको बारेमा बुझेको, अर्थको बारेमा बुझेको, समाजको बारेमा बुझेको, कम्तीमा यो पेरिफेरीहरूलाई बुझ्दै गरेको नवयुवाहरू चाहिँ त्यसै पार्टी अन्तर्गत भएर आउँदै गर्दाखेरि हामीले खुलेर स्वागत गर्छौँ के। हामी नेपाली जनताले चाहिँ 2007 सालदेखि यता हेरिरहँदाखेरि त यिनका हरेक कुरा पत्याएको होइन भने, यिनका हरेक कुरा मानेको होइन त।
एकदमै।
यिनले भनेका सबै कुरा मानिरहँदाखेरि चाहिँ फेरि पटक पटक हामी आफैलाई पनि त्यो चाहिँ प्रभाव, सकारात्मक प्रभाव हाम्रो जीवनमा नपरे तापनि पुनः हामीले उहाँलाई विश्वास गरेर अब विश्वास गर्ने स्थितिहरूलाई चाहिँ हामीले फरक स्थितिमा लानु पर्यो कि।
भनेको अब आउँदा नयाँ भनौँ न त्यो आउनु पर्यो।
जेनेरेसन, काइन्ड अफ जेनजी जेनेरेसन भनेको जस्तो कि अब नयाँ जेनेरेसनको नयाँ अनुहारहरू, यद्यपि केही पुराना मान्छेहरू पनि एकदमै राम्रै हुनुहुन्छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सन्दिप थापा, एकजना सामाजिक अगुवा युवा हुनुहुन्छ। विशेष गरेर लामो समयदेखि लागु औषधको क्षेत्रमा समाजलाई एउटा सुधारोन्मुख यात्रातर्फ डोर्याउँदै गरेको एउटा सचेत, जागरुक र सामाजिक अभियन्ताको रूपमा उहाँले समाजमा सामाजिक सञ्जाल मार्फत अनि सिङ्गो समाजमा आफ्नो उपस्थिति देखाएर आफ्ना सामाजिक गतिविधि गर्दै आउनुभएको छ। आज हामी उहाँसँग विशेष गरेर भदौ 23 र 24 पछि उत्पन्न अहिलेको यो परिवेश, उहाँको बुझाइ र अब के गर्नुपर्छ र कस्तो होला भन्ने विषय विशेष गरेर आज हामी यो संवाद भनेको शान्तिका लागि, सद्भावका लागि, एकताका लागि, आत्मीयताका लागि नै हामी गर्न गइरहेका छौँ र वास्तविकता पनि यही हो। अब हामी संयम हुनुपर्छ, धैर्य हुनुपर्छ, सद्भाव सहितको एकतामा अगाडि बढ्नुपर्छ र समृद्ध नेपाल निर्माण गर्नुपर्छ। यही उद्देश्य, यही हाम्रो एउटा अभिष्टका साथ यो संवाद आज हामी सुरु गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते दाइ, धन्यवाद। सर्वप्रथम त यो कार्यक्रममा यसरी फेरि पनि मलाई यो बोल्ने एउटा वातावरण दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद चौतारी पोस्ट अनलाइनलाई। र यो एकदमै भर्खरै मात्र हामीले जेनजी युवा पुस्ता चाहिँ यो आन्दोलनमा चाहिँ शहीद हुनुभयो होइन, उहाँहरूलाई चाहिँ ठाडो चाहिँ टाउकोमा चाहिँ छानी छानी गोली हानेर चाहिँ मारिदियो। त्यो सरकारप्रति घोर आपत्ति गर्दै ती ब्युटिफुल सोल, सुन्दर आत्माहरूको आत्मशान्तिको कामना गर्छु, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन। र यो अहिले तपाईँले भनेअनुसारकै यो देशको जे जर्जर अवस्था हुनुमा चाहिँ सबैभन्दा पहिला जेठ भदौ ठ्याक्क गते पनि बिर्स्यौँ, कति गतिमा
23 गते र 24 गते भनौँ।
23 र 24 को यो आउने अवस्था चाहिँ भन्ने कुरो हो कि यो आउने अवस्थामा चाहिँ यी अकर्मण्य र यी चाहिँ लामो समयदेखि सत्तामा बसेर चाहिँ जे हिसाबले यिनीहरूले गरे त्यसको परिणति हो होइन। त्यो परिणतिमा चाहिँ ज्यान चाहिँ अब गुमाउनेहरूप्रति हामी एकदमै धेरै भावुक छौँ होइन। उहाँहरूले त्यो सानो उमेरमा त्यसरी चाहिँ मर्नु पर्यो देशको लागि। यो परिणाम आउनुमा चाहिँ को जवाबदेही हुने भन्ने कुरो हो कि मेरो कुरा चाहिँ। मूलत कुरा चाहिँ अब नेपालमा देखिएको चाहिँ अब नेपाली कङ्ग्रेस भनौँ, नेकपा एमाले भनौँ, नेकपा माओवादी भनौँ होइन, समष्टिमा चाहिँ यिनीहरूप्रतिको वितृष्णा पनि हो। जेनजी आन्दोलन भनेर चाहिँ जो चाहिँ एउटा उमेरको हदसम्मको स्थितिलाई चाहिँ लगेर चाहिँ उनीहरूलाई चाहिँ तिरस्कार गर्ने, उनीहरूलाई यो व्यवस्थाबाट निकाल्ने अथवा उनीहरूले गरेको यो भ्रष्टाचार विरुद्धको यो आन्दोलनको यो भयावह स्थिति पुग्छ भनेर त मैले एक क्षण पनि सोचेको थिइनँ होइन। जे जेनजी आन्दोलनका चाहिँ आन्दोलनकारी युवाहरूले भन्दै हुनुहुन्थ्यो
उहाँहरूले विशेष गरेर सुशासनका लागि भ्रष्टाचारको विरुद्धमा चाहिँ ती भाइ बहिनीहरूले आवाज उठाएका थिए।
हो, सुशासन र भ्रष्टाचार विरुद्धको त्यो अभियानमा चाहिँ त्यो अभियानले चाहिँ यो जर्जर अवस्थामा पुर्याउँछ भन्ने विषयमा त कोही पनि नेपालीहरूले सोच्न सकेको अवस्था, कल्पना पनि गरिएको थिएन।
कल्पना पनि गरिएको थिएन।
जे चन्द्र शमशेरले बनाउँदै गरेको सिंहदरबार होइन, नेपालको एउटा, नेपालको मात्र नभई विश्व सम्पदा सूचीमा पर्दै गरेको चाहिँ त्यस्तो ठुलो इतिहास भएको सिंहदरबार चल्छ भनेर तपाईँले सोच्नु भएको थियो त?
त्यो कल्पनै गरिएको थिएन र हामी नेपालीले त्यस्तो कल्पना पनि गर्दैनौँ नि त है।
त्यो हुनु हुँदैन थियो भन्ने विषय हामी कुरा गरौँला होइन। त्यसपछि एकदमै सम्मानित ठाउँ सर्वोच्च अदालतहरू जे हिसाबले चाहिँ हाम्रो वरिपरि भएका चाहिँ विभिन्न खालको चाहिँ सरकारी चाहिँ सम्पत्तिहरूमा त्यसरी आगजनी हुन्छ र व्यक्तिगत मान्छेहरूको घरमा आएर यसरी आगो लगाउँछ भन्ने स्थितिलाई चाहिँ म स्वीकार्दा पनि स्वीकार्दिनँ र त्यो हुन्छ भन्न मैले सोचेको पनि थिएन। यद्यपि चाहिँ यो जेनजी आन्दोलन चाहिँ सफल भइरहेको अवस्था पनि छ होइन, भर्खरै मन्त्री परिषद पनि गठन हुँदै गरेको अवस्थाहरू छ,
होइन, एउटा एकदमै दुखान्त पनि भयो जस्तो भनौँ न, धेरै भाइ बहिनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ मृत्युमा चाहिँ परिणत गर्नु पर्यो यो भनौँ न, यो अहिलेको परिवर्तनका निम्ति होइन। राष्ट्रका चाहिँ महत्त्वपूर्ण चाहिँ नि एउटा ऐतिहासिक धरोहरमाथि चाहिँ नि आक्रमण पनि भयो होइन, व्यक्तिका निजी सम्पत्तिहरूमाथि भयो, यो दुखान्त थियो।
भयो,
तर यही शोकमै हामीले शक्तिलाई रूपान्तरण गर्ने हो भने उनीहरू ती शहीदहरूको सपनालाई साकार बनाउनका लागि आउने दिनका लागि एउटा त्यही दुःख पक्षभित्रबाट पनि अलिकति आशाका किरण चाहिँ देख्न सकिन्छ नि छैन?
देख्न सकिन्छ। अब भर्खरै मात्र चाहिँ अब त्यो प्रधानमन्त्री पदमा बस्नुहुने हाम्रो सुशीला मानव सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई पनि हामी एकदमै धेरै, म व्यक्तिगत मेरो तर्फबाट चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु। कम्तीमा उहाँको यो 6 महिनाको अन्तरिम के भन्छ, अन्तरिम के गठन गर्नको लागि जो हिसाबले चाहिँ प्रधानमन्त्री उहाँ बसिरहनु भएको छ, उहाँले फेरि भर्खरै मात्र एउटा मन्त्री 11 जनाको मात्रै बनाएर चाहिँ छिटोभन्दा छिटो अन्तरिम चुनावको लागि चाहिँ लानेछु भन्ने उहाँको त्यो कुराहरू चाहिँ एकदमै धेरै पुरा भएर जाओस्।
अन्तरिम सरकार।
यस पश्चात चाहिँ आउने सरकार चाहिँ कम्तीमा अबको सयौँ वर्षसम्म पनि यो खालको चाहिँ विद्रोहहरू गर्न नपर्ने सरकार आइदियोस् के।
हामीले यस्ता दिन फेरि कहिले पनि देख्नु नपरोस्, सुन्नु नपरोस् भन्ने कामना पनि हो नि त हाम्रो होइन?
तपाईँ हामी त फेरि बडो एउटा चाहिँ एउटा पुस्ताको रहेछौँ कि हामीले चाहिँ यो देशको चाहिँ विभिन्न खालको चाहिँ कालखण्डलाई देख्यौँ कि बहुदलीय व्यवस्थाहरूमा बत्ती दिवा भन्दै गरेको त्यो आन्दोलन पश्चात चाहिँ हिजो फेरि राजालाई चाहिँ राजा परिवार नै स्वाहा हुँदै गरेको, तत्पश्चात नयाँ राजा आउँदै गरेको, त्यही फेरि त्यही राजालाई चाहिँ फेरि हटाउँदै गरेको त्यो 65-63को आन्दोलन, यो सबै कुरा भइरहँदाखेरि चाहिँ हामीले पायौँ त के भन्ने कुरो हो कि पाउनु त केही पनि पाएको रहेछ।
हामीले भोग्यौँ।
तन्त्रहरू आए विभिन्न नामहरूमा, ती तन्त्रहरूको नामहरूमा चाहिँ विभिन्न ठाउँका मान्छेहरू हालीमुहाली मात्रै भयो क्या, यहाँ हालीमुहाली मात्रै भयो। यहाँ न हाम्रै आमाहरू बिमारी हुँदै गर्दाखेरि न स्वास्थ्यमा कुनै टेवा पुगेको छ होइन, हाम्रा सन्तानहरू अथवा हामी स्वयं आफै कतै गएर पढ्छु भन्दाखेरि न शिक्षामा कुनै त्यस्तो सहुलियत छ, न रोजगारको एउटा सिर्जना अवस्था सिर्जना भइरहेको अवस्था छ। फेरि अर्को एउटा पक्ष के हो भन्दाखेरि चाहिँ हामी नेपाली जनताहरू पनि त्यही प्रकारका छौँ कि जे हिसाबले आन्दोलनमा चाहिँ हामीले त्यसरी चाहिँ गर्नुपर्छ आन्दोलन भनेर सुरु गरिरहँदाखेरि के भाटभटेनी जलाउनु के त्यो त्यो ठिक थियो त होइन के यहाँनिर
हो, ती त हाम्रै सम्पत्ति हुन्, हाम्रै करले बनेका हुन्, हाम्रै देशैका सम्पत्ति हुन् नि त ती त होइन?
होइन। यहाँ अर्को पनि म कुरा जोड्न चाहन्छु, कतिवटा मान्छेहरूलाई यो कुरा चित्त नबुझ्ला कि साँच्चै नै हाम्रो ठाउँमा पनि केही दाईहरू चाहिँ जो चाहिँ एउटा कुनै पार्टीसँग समन्वय गरेर चाहिँ हामीले उहाँलाई नेता मानिरहँदाखेरि उहाँहरूको त व्यक्तिगत घर जलाउनु आवश्यक थिएन नि त, त्यो घर त उहाँहरूको मात्रै थिएन नि त, त्यो घर त उहाँको श्रीमतीको पनि थियो, उहाँको आमाको पनि थियो, उहाँको बाबाको पनि थियो। यो समष्टि कुराहरूमा चाहिँ धेरै चित्त नबुझ्ने कुराहरू धेरै छन्। यद्यपि फेरि यो भ्रष्ट सरकार चाहिँ सकिएर अब नयाँ सरकार आएर चाहिँ यो देशको कायापलट चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदमै चाहिँ आशा गर्छु।
तपाईँलाई नि, तपाईँ त आफै पनि एउटा समाजमा शान्ति, एउटा चाहिँ नि सद्भाव, भनौँ न एउटा सयौँ युवाहरूलाई चाहिँ एउटा देखिँदाखेरि सन्दीप थापालाई हेरेर बदल्न सकिन्छ भन्ने, बदलिनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने एउटा तपाईँ उदाहरण पनि हुनुहुन्छ। अबको राजनैतिक अवस्थामा चाहिँ नि अब आउने जुन एउटा अवस्था छ, अब भनौँ न अब फागुन 21 मा निर्वाचनको मिति तोकिएको छ, धेरैतिरबाट एउटा युवाहरूको पनि आवाज आइरहेको छ। जस्तो अबको नेतृत्व, अबका राजनैतिक दलहरूमा कस्तो नेतृत्व चाहिन्छ जस्तो तपाईँलाई चाहिँ महसुस भयो भनौँ, किनभने हामीले धेरै भोग्यौँ नि त होइन?
धेरै भोग्यौँ। अब हेर्नुहोस्, अब यो लोकतन्त्र हाम्रो संविधान अन्तर्गत हामी लोकतन्त्रमै छौँ, फुल अफ डेमोक्रेसीमै छौँ। त्यस पश्चात चाहिँ अब कुनै व्यक्तिहरू फेरि पनि काङ्ग्रेसको नाममा, फेरि पनि माओवादीको नाममा, फेरि पनि नेकपा एमालेको नाममा, फेरि पनि राप्रपाको नाममा, फेरि पनि राजसभाको नाममा जे आउन् ठुलो विषय भयो, लोकतन्त्रमा पाइन्छ आउन। तर अब आउँदै गर्दाखेरिको स्थितिमा चाहिँ अब ती पुराना मान्छेहरूभन्दा पनि शिक्षित, साक्षर, देशको बारेमा बुझेको, भूगोलको बारेमा बुझेको, अर्थको बारेमा बुझेको, समाजको बारेमा बुझेको, कम्तीमा यो पेरिफेरीहरूलाई बुझ्दै गरेको नवयुवाहरू चाहिँ त्यसै पार्टी अन्तर्गत भएर आउँदै गर्दाखेरि हामीले खुलेर स्वागत गर्छौँ के। हामी नेपाली जनताले चाहिँ 2007 सालदेखि यता हेरिरहँदाखेरि त यिनका हरेक कुरा पत्याएको होइन भने, यिनका हरेक कुरा मानेको होइन त।
एकदमै।
यिनले भनेका सबै कुरा मानिरहँदाखेरि चाहिँ फेरि पटक पटक हामी आफैलाई पनि त्यो चाहिँ प्रभाव, सकारात्मक प्रभाव हाम्रो जीवनमा नपरे तापनि पुनः हामीले उहाँलाई विश्वास गरेर अब विश्वास गर्ने स्थितिहरूलाई चाहिँ हामीले फरक स्थितिमा लानु पर्यो कि
भनेको अब आउँदा नयाँ भनौँ न त्यो आउनु पर्यो।
जेनेरेसन, काइन्ड अफ जेनजी जेनेरेसन भनेको जस्तो कि अब नयाँ जेनेरेसनको नयाँ अनुहारहरू, यद्यपि केही पुराना मान्छेहरू पनि एकदमै राम्रै हुनुहुन्छ, उहाँहरू आउँदै गर्दा पनि अब मेरो भोट चाहिँ के म एकदम अध्ययन गरेर म कसलाई भोट हाल्दैछु र यो मान्छेलाई भोट हाल्दै गर्दाखेरि व्यक्तिगत मेरो जीवनमा, मेरो परिवारमा र मेरो समाजमा कुन अर्थ लाग्छ, सकारात्मक अर्थ लाग्छ कि नकारात्मक अर्थ लाग्छ। अब मैले
किनभने जनता जागेका पनि छन्, जनता जागरुक पनि भइसकिरहेछन् क्या।
छन् जागरुक पनि भइसकेको छ, यसपालिको आन्दोलनले धेरै कुरा सिकाएको पनि छ होइन।
हो, पाठ पनि अब त राजनीतिक दलहरूले पनि सिके होला नि त होइन?
अब त तपाईँको यो हिजो जर्जर अवस्थामा जुन हिसाबले घर जल्दै गरेको अवस्था थियो। अब त राजनीति गर्छु भन्न पनि त हिजो त राजनीति गर्ने फेसन जस्तो थियो, कमाइ खाने भाँडा जस्तो पनि थियो। कम्तीमा मैले राजनीति गर्न सकेँ भने चाहिँ, कम्तीमा म त्यो पावरमा पुग्न सकेँ भने चाहिँ मेरा हालो मुहाली हुने रहेछन्, दुईजना मान्छे नमस्ते गर्ने रहेछन् भन्ने त्यो एउटा चाहिँ भोगमा चाहिँ मान्छेहरू लाग्दै थियो भने अब चाहिँ कम्तीमा चाहिँ राजनीतिमा लाग्दाखेरि चाहिँ मान्छेको खुट्टा चाहिँ काम छ है। त्यो
जनताको सेवामै समर्पित हुन सक्ने मात्रै राजनीतिमा।
राजनीतिमा आउँछन्। यद्यपि फेरि त्यहाँ पनि हामीले अध्ययन चाहिँ गर्नु पर्यो क्या, यो कुन पृष्ठभूमिको हो, हिजो योले समाजको लागि के गरिरहेको छ, अब यसले यो गर्न सक्ने सम्भावना छ कि छैन, यो कतिको बौद्धिक छ, यो कतिको शिक्षित छ, यसले यो विषयमा कतिको अध्ययन गरेको छ, राजनीतिलाई कति के हिसाबले यसले बुझेको छ भनेर उसका सम्पूर्ण पृष्ठभूमिलाई हेरेर बुझेर मात्रै अब भोट खसाल्ने हो क्या। अब यो जे हामीले फागुन 21 गतेको स्थितिमा चाहिँ गर्न आँटेको मेरो मत चाहिँ अब त्यहाँनिर हुन्छ, चाहे त्यो काङ्ग्रेसबाट होस्, चाहे त्यो एमालेबाट होस्, चाहे जेसुकैबाट होस्। हामी एकदम लोकतन्त्रको देशमा छौँ, जो कोही व्यक्तिले आएर चाहिँ आफ्नो कुरा राख्न पाउँछ। त्यो सुनिसके पश्चात चाहिँ हामी त्यो नेतालाई भोट दिने कि नदिने भन्ने कुरामा सचेत हुनुको विकल्प छैन। अब
अब पहिले जस्तो मेरो पार्टी भन्ने पनि अलिक कम्ती हुन्छ होला होइन, पार्टीले उठाइदियो, जो उठाइदियो पनि उठाइदियो भन्ने हुन्थ्यो नि त होइन अलि अगाडि।
विशेष विशेष जे सङ्गठनका मान्छे, जे जुनै पनि पार्टीको यहाँनिर सङ्गठन छ नि त होइन, कसैको चाहिँ यो सङ्गठन भारतीय सङ्गठनहरू छ नि, भारतीय सङ्गठनबाट लगभग धेरै मात्रामा चाहिँ यो अस्तिको जुन आन्दोलन पश्चात अथवा त्यो आन्दोलन भइरहँदाखेरि साँच्ची नै उहाँहरूले बुझेर भनौँ अथवा नबुझेर भनौँ, धेरै मान्छेले चाहिँ अब म पार्टीमा रहिनँ, देश र भूगोलभन्दा ठुलो पार्टी होइन, दल होइन, देश रहे म रहन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने हिसाबको हेतुमा चाहिँ धेरै राजीनामा दिइसकेको अवस्था पनि छ।
नेपाललाई नरह्यो हो।
अब यो त्यो राजीनामा दिने मान्छेहरूको पछाडि फेरि सयौँ युवा छन्, ती सयौँ युवाले पनि स्वत राजीनामा दिएको जस्तो पनि भयो कि। अब एक खालको जागृति चाहिँ आएको छ,
भनेको राजनैतिक दलहरूलाई यो एउटा सुध्रिने ठुलो मौका पनि हो होइन, पार्टीका नेताहरूलाई पनि जनताको भावनालाई कसरी बुझ्नुपर्ने रहेछ भन्ने ढङ्गले पनि जाने पनि एउटा अवसर पनि हो।
ठुलो मौका हो, ठुलो मौका हो।
अब तपाईँलाई के लाग्छ भन्नु त, अब आउने दिनमा नहुनु एउटा ठुलो दुखान्त घटना घट्यो, धेरै चाहिँ हाम्रा भाइ बहिनीहरूले शहादत प्राप्त गरे, तिनीहरूलाई हामी जहिले पनि सम्मान गर्छौँ होइन, उनीहरूले ल्याएको यो परिवर्तनलाई अब संस्थागत गर्दै अगाडि बढ्नका लागि अबका युवाहरूको भूमिका चाहिँ, तपाईँहरू जस्ता युवाहरूको भूमिका चाहिँ के हुन सक्छ?
घट्यो घट्यो। सबैभन्दा पहिला मेरो आफ्नो तीव्र इच्छा चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ यी जे जे साधना प्राप्त गर्नुभयो अस्ति यो जेन्जो आन्दोलनमा चाहिँ देश परिवर्तन, त्यो व्यवस्था परिवर्तनको लागि चाहिँ आफ्नो टाउकोमा ड्याम कि ड्याम गोली खाएर चाहिँ शहीद हुनुभयो, उहाँहरू सबैको शालिग चाहिँ यो के भन्छ त्यो सांसदहरू बस्ने ठाउँ सांसद भवन अगाडि चाहिँ बनाइनु पर्यो के लामो।
संसद भवन।
र अर्को चाहिँ केही यस्तो मान्छेको नाम लिन मैले, केही यस्ता नेताहरूको घर जो जर्जर जलेको छ नि, लगभग शीर्ष नेताहरू सबै घर जलेको छ, ती घरलाई त्यत्तिकै राखियोस्, नेपालको म्युजियम घोषणा गरियोस् के, ताकि अर्को जेनेरेसनले पनि भ्रष्टाचार गर्नु अगाडि, आफ्नो हालुमुहाली बनाउनु अगाडि, पदमा बसेको बसै गर्ने चाहना राख्नुभन्दा अगाडि त्योहरू देखेर पनि शिक्षा ग्रहण गरोस्। सबैभन्दा पहिला मेरो ती शहीदहरूको संसद भवन अगाडि चाहिँ शालिग बनाइयोस् नाम सहितको, र त्यस पछाडि यी जल्दै गरेका शीर्ष नेताहरूको घरहरू चाहिँ कम्तीमा त्यत्तिकै राखियोस्, त्यत्तिकै राखोस्। फेरि अब यो घरहरू जल्यो भन्ने विषयमा चाहिँ फेरि मेरो आफ्नो मेचीनगर 6 मा चाहिँ जे हिसाबले मैले अहिले जल्दै गरेको दाईहरूको होइन, काकी काकाहरूको घरहरू देखिरहेको छु, त्यहाँनिर फेरि मेरो आफ्नो भनाइहरू चाहिँ बेग्लै छ है, फेरि बेग्लै छ। म नजिक चाहिँ हुन खोजेको होइन, तर के हो भनेर भन्दाखेरि चाहिँ यो जेन्जी आन्दोलन भनेको घर जलाउनलाई गरिएकै थिएन
थिएन थिएन थिएन।
मूलत कुरा चाहिँ होइन।
त्यो त जेएनजीको आफ्नै पनि उनीहरूका कुरा आइसकिरहेछन् नि त।
प्रत्येक ठाउँमा घर जलाउने मान्छेहरू त्यो ठाउँको नभएर अन्यत्रबाट, जस्तो मानौ कि अब चारालीको घर जलाउनु छ भने यहाँको मान्छे गएको जस्तो, अनि यहाँको घर जलाउनु छ भने उतातिरको मान्छे आएको जस्तो के, एक प्रकारको चाहिँ व्यक्तिगत प्रतिशोधहरू साध्नको लागि पनि कतिवटा घरहरू यहाँ जल्दै गरेको अवस्था छ। त्यस्ता अराजक तत्त्वलाई चाहिँ कानुनको शासन भएको देश हो, कानुनी राज्य हो, तिनीहरूलाई पनि लगभग समातेर ल्याएर चाहिँ कानुन सम्मत बनाउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत एउटा इच्छा पनि हो है। फेरि
होइन, काहीँको पनि व्यक्तिको होस् या सार्वजनिक सम्पत्ति होस्, कसैले गल्ती गरेको छ भने उसलाई कानुन बमोजिम सजाय हुनुपर्छ होइन।
हुनुपर्छ।
दोस्रो कुरो, हामीले चाहिँ भनौँ न युवाहरूकै एउटा भावना अनुसार अथवा जनताको भावना अनुसार हामीले यसरी बुझेर चाहिँ हामीले मतदान गऱ्यौँ भने त असल मान्छेहरूलाई पनि त त्यहाँ पुर्याउन सकिने रहेछ नि त होइन।
यो एउटा लेसन पनि भयो होइन। अब लेसन अन्तर्गत संवाद गरिरहँदा एकप्रति विमति असहमति आफ्नो विषय भयो होइन। कतिलाई अब ती जल्दै गरेको कुरा ठिक लाग्ला, मेरो आफ्नो तर्फबाट जल्दै गरेको कुनै पनि कुराहरू ठिक होइन भन्ने विषयमा
होइन, खरानीमा कहिले पनि आँसु नै हुन्छ, हाँसो हुँदैन नि त, हाँसो हुँदैन।
हुँदैन हुँदैन। त्यहाँ एकजना मान्छेको मात्रै देखिन्छ घर जलेको, तर त्यो घरमा उसका परिवार पनि छन्, उसका आफ्ना बाउ आमा छन्, उसको आफ्नो सङ्घर्ष होला होइन नि त। भ्रष्टाचार गरेको, यदि तपाईँले भ्रष्टाचार गरेको हो भने मैले तपाईँको घर जलाउने हो त, मैले तपाईँलाई चाहिँ ल्याएर उभाएर तैँले भ्रष्टाचार किन गरिस्, कानुन सम्बद्ध राखेर तपाईँलाई मैले जेल लाने होला नि त, तपाईँलाई मैले मुद्दा चलाउने होला नि त। जे हिसाबले चाहिँ आज चाहिँ एउटा अभियोगमा चाहिँ हाम्रो रवि लामिछाने राजसभाका चाहिँ जे हिसाबले चाहिँ बसिरहनु भएको छ, त्यस्तै तरिकाले चाहिँ अरूलाई पनि राख्न सक्यो नि त।
होइन? यो व्यक्तिगत प्रतिशोध अथवा आफूले चाहिँ आफ्नो चाहिँ घर ठुलो नभएको कारणले आफू चाहिँ अलिकति गरिब भन्नेको कारणले गर्दाखेरि चाहिँ यहाँ त प्रत्येक ठुला घरलाई जलाउन थाले त, होइन? 5000 भन्दा धेरै प्लस त्यही पनि महिला वर्गलाई चाहिँ जागिर दिँदै गरेको मिनराज गुरुङको भाटभटेनीहरू जलाउँदै गर्दा के हामीले यो जित्यौँ त? यो डिबेटमा त फेरि हामी हारेका छौँ नि त। हाम्रो रोजगारहरू खस्केका छन्। दसैँको मुखमा चाहिँ धेरै चेलीबेटीले चाहिँ मिनराज गुरुङको भाटभटेनीहरू जल्नु भनेको चाहिँ अब हाम्रो घरमा नयाँ लुगा नआउनु हो, अब हाम्रो घरमा मासु भात नपाक्नु, कसरी मनाउनु दसैँ भनेर ती बेरोजगार हुँदै गरेको युवतीहरूको महिला वर्गहरूको चाहिँ अब कसले लिन्छ जिम्मा?
हो।
त्यहाँनिर पनि बेग्लै प्रश्नहरू छन्। फेरि तपाईँ आफै भन्नुहोस् न त, मिनराज गुरुङहरूको चाहिँ विनोद चौधरीहरूको घर जलाउनुपर्छ भनेर गरिएको आन्दोलन थियो त यो?
थिएन।
हिजो बेलुका मुखदेनजीहरूले भन्दै गर्दाखेरि के भन्नुभएको थियो? मिनरल वाटर बोकेर आउनु, मास्क लाउनुहोस्, आफ्नो ब्यागमा चाहिने खाजाहरू बोकेर आउनुहोस्, हामी हाम्रो शान्तिपूर्ण यो भ्रष्टाचार विरुद्धको यो आन्दोलनमा चाहिँ अब यो जेनेरेसन नजागी भएन, पुरानालाई सकेनन्, बुढोले सकेनन्, अब हामी युवा जागरुक भएन भने हाम्रो यो देशमा कुनै पनि विकल्प छैन है भनेर सुरु गरिएको आन्दोलन थिएन त? बडो स्वागत योग्य र बडो सुन्दर। कहाँ पुग्यो त आन्दोलन? के लाग्छ तपाईँलाई, कहाँ पुग्यो र कसरी पुग्यो? त्यो प्रश्न म तपाईँलाई गर्छु के
यस नहुनु पर्ने थिए केही दुखान्त घटना ती, अब त्यसलाई हामी एउटा के पक्ष भनेर बुझिदिने होइन। अब भनेको एउटा इतिहास भयो, एउटा नयाँ शिक्षा भयो, नयाँ पाठ भयो, तर फेरि पनि अब आउने बाटो भनेको त्यो शहीदहरूप्रतिको साँचो सम्मान हो। साँच्चै ती घाइते अपाङ्गप्रति चाहिँ हाम्रो साँच्चै सहानुभूति छ भने उनीहरूले देखाएको बाटोमा होइन, परिवर्तनको पक्षमा उनीहरूले देखाएको सुशासन र समृद्धिको बाटोमा हिँड्नुको कुनै विकल्प पनि छैन।
विकल्प छैन।
अन्तमा तपाईँ जस्ता आम देशभरिका युवाहरूलाई यो भनौँ न नेपालको पूर्वी नाकाबाट को एउटा सिमानाबाट सन्दीप थापाले भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिला चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ यो समाज, यो देश सबभन्दा पहिला नशामुक्त समाज हुनुपर्छ, ड्रग रहित समाज हुनुपर्छ भन्ने मेरो पहिलो मेरो कर्म पनि यसै छ, मेरो म्यासेज पनि यही नै हो, say no to drugs, yes to life.
हो।
र अहिले भर्खरै मात्रै जे हिसाबले हामी नेपालीहरू, प्रत्येक नेपालीहरूले चाहिँ यो वियोगान्त स्थितिहरूलाई हामीले हेर्नु पर्यो। यसरी चाहिँ भर्खर हुर्किँदै गरेको बच्चाहरूको टाउकोमा ड्याम्की ड्याम गोली लागेर शहीद जे भन्नु पर्यो होइन, त्योले एकदमै मर्माहित हामी सबैजना भइरहेका छौँ। फेरि पनि हामी यता स्थानमा बसेर आफ्नो आफ्नो ठाउँबाट सक्दो जल्दै गरेका ती चिजहरूलाई फेरि पनि पुनर्निर्माणको लागि हामीले सक्ने टेवाहरू दिउँ होइन। जे हिसाबले चाहिँ हिजो चाहिँ यहाँ चोरी चकारीहरू बढ्दै गइरहेको थियो, त्यो चोरी चकारीहरू अब नबढोस् भनेर कम्तीमा हामीले हाम्रो समाजमा चाहिँ युवा पङ्क्तिलाई चाहिँ एउटा गुट बनाएर, एउटा टिम बनाएर, एउटा समिति बनाएर चाहिँ त्यो कुराहरूबाट चाहिँ त्यो कुराहरू हुन नदिनलाई चाहिँ हामीले नजिकको प्रहरीसँग समन्वय गरेर हुन्छ, के गर्नुहुन्छ, कसरी हुन्छ। अब यो आन्दोलनबाट भयङ्कर भयङ्कर शिक्षा लिएर होइन अर्को दिनहरूमा चाहिँ यस्तो कालो दिन फेरि नेपालमा नआओस्। यसरी भ्रष्टाचार विरुद्ध घरहरू जलाउँदै मान्छेहरूलाई मार्दै विभिन्न तरिकाले चाहिँ फेरि पनि अर्को धेरैवटा वर्षहरूसम्म अब नेपाल रहन्जेलसम्म चाहिँ यो खालको चाहिँ मान्छे नै मर्ने गरेर, बच्चाहरू नै मर्ने गरेर आन्दोलन हामीले गर्न नपरोस् भन्नुको लागि अब हामी सचेत हुन आवश्यक छ। दल पार्टीहरूभन्दा पनि ठुलो देश रहेछ क्या, यो देशको माटोभन्दा ठुलो अरू केही हुन सक्दैन। दुईटा आमा छन्, एउटा घरकी जसले मलाई जन्म दियो, अर्की आमा यो देश। यो दुईटा आमाको सम्मान चाहिँ गर्न सकिन, यो दुईटा आमालाई चाहिँ हामीले जोगाउन सकेनौँ भने हामी बाँच्नुको कुनै अर्थै छैन। त्यसलाई बाँच्छौँ, तर कसरी बाँच्छौँ? नेपाल माटोलाई टट्ट समात्ने, यो नेपालको लागि मैले पार्टी छोड्न पनि छोडोस्, म कुनै दलको हुन नपरे पनि नपरोस्,
तर मलाई देश चाहियो।
देश चाहियो। यो देशको स्वाधीनता बचाउन लागि मेरो आफ्नो तर्फबाट गर्न सक्ने स्थिति के के हो भन्ने त्यो दिव्य ज्ञान हामी सबैमा आओस्, त्यो आत्मज्ञान।
हुन्छ, यहाँले महत्त्वपूर्ण सुझाव दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।